अहिले बल्छीजीले रो भन्नुभयो कि आफै रुनु भयो? धेरै तैँले रोयो भन्ने आरोप लगाइरहेछन्।
फिल्मले कथाले रुवायो। हजुर,
सामाजिक सञ्जालमा चाहिँ अलि मान्छे लगेर रुवाउन लगायो भन्ने आरोप लगाइरहेको छ।
होइन, त्यस्तो होइन, त्यो डाहा गर्नेहरूले भन्छ।
मैले त दिदीहरूलाई पहिलोचोटि।
हजुर, होइन, यस्तो हुन्छ नि अब, किनभने कि
कसैले रु भन्दा रुने, हाँस भन्दा हाँस्ने हुन्छ।
अहिले प्राय जस्तो चाहिँ कस्तो भने आफ्नो छोराछोरीले चाहिँ आमा बाउलाई कति गरिरहेछ, वृद्ध आश्रममा हालिरहेछ, के के गरिरहेछ। उहाँले चाहिँ कस्तो भने आफ्नो आमालाई यतिको माया गर्नुपर्छ भनेर चाहिँ उहाँले निकाल्नु भएको छ।
पुलमुनि बसेर खाना खानुभएको थियो नि, कसम मेरो मुटु नै निस्किया जस्तो भएको थियो। धन्यवाद, राम्रो होस्, 52 दिन 100 दिन मनाउनु।
नराम्रै भन्न मन छ, अरू त सबै राम्रो छ।
रुको रुको गर्नुभएको थियो, रुको रुको गर्नुभएको थियो। हो, के कुराले चाहिँ मन छोडेर रुनुभयो त?
दुखी भए गरिब भए त्यस्तो हुँदो रहेछ भनेर।
अहिले
अब बालबच्चाहरू परदेशमा कहाँ कहाँ जाने के हुने, अनि हो त्यस्तो कुरामा पनि दुःखी जस्तो लाग्दछ नि। त्यो आमा बिमारी हुने, हस्पिटल लाने, त्यसमा नमजा लाग्यो नि त।
जीवन कहानीमा चाहिँ धेरै राम्रो लाग्यो। यस्तो चाहिँ प्रगति गरिरहन् र सबभन्दा ठुलो कुरा रोग नलागुन्, ईश्वरले कल्याण गरून्।
राम्रो खालि बल्छीमा एउटा टोपी र कट्टु कोट कहिले छोड्नुहुन्न नि त उहाँले।
यसको आठौँ दिनमा छौँ। आठौँ दिनमा पनि हाउसफुल र दर्शकहरूको धेरै माया पाइसकेको छ गोबर गणेशले। तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, यता बल्छी दुर्बे हलमा पुगेर सबै दर्शकसँग यसरी प्रत्यक्ष भेट्नु भएको छ र गोबर गणेशको टिम हाम्रो पूजन घिमिरे, यता हाम्रो सीता आमा हुनुहुन्छ। बल्छी दाई आज
के भन्दै हुनुहुन्छ? ल एक दुई शब्द।
नमस्ते। हामी चाहिँ यति राति पनि हजुरहरूले हामीलाई माया गरिदिनु भएको छ भन्ने थाहा पायौँ। त्यस कारणले गर्दा साथीहरूसँग ल जाउँ एकपल्ट भेट्नुपर्छ उहाँहरूलाई भनेर हामी चाहिँ कुदेर आएको। हजुरहरूलाई सिनेमा कस्तो लाग्यो? ल अब मैले एउटा रिक्वेस्ट गरेँ, हजुरलाई राम्रो लाग्यो भन्नुभएको छ, एउटा एउटा टिकटकमा, एउटा एउटा फेसबुकमा एउटा एउटा पोस्टहरू गरिदिनु होला है।
ल सबैजनाले एउटा एउटा फोटो र टिकटकमा सबैजनाले राखिदिनु होला है। ओके, सबैजना बिस्तारै अगाडि आउनु फोटो खिच्नको लागि सबैजना।
भाइ खिच्दैन फोटो यता।
यति बेला चाहिँ हामी
धुम मचायो, चलचित्रले धुम मचाएको छ। यति बेला निर्देशक तथा कलाकार बल्छी ध्रुवे भावुक अवस्थामा हुनुहुन्छ, तर त्यो भावुक अवस्था हुनुपर्ने पर्छ किनकि चलचित्र यति धेरै माया गरिदिन्छ दर्शकले। र आजभोलि चलचित्र गोबर गणेशका निर्माता निर्देशक कलाकार बल्छी ध्रुवेलाई अँगालोमा बेरेर अँगालोमा बाँधेर भएको छ यति बेला। ल
यति बेला दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ पक्कै पनि आज गोबर गणेशको आठौँ दिन हो। आठौँ दिनमा काठमाडौँका सम्पूर्ण हलहरू प्याक छन् र आज यता रातिको 9 बजे बल्छी ध्रुवे चाहिँ आफ्ना दर्शकहरू भेट्न फिल्म हलमा पुग्नु भएको छ र दर्शकहरूले धेरै माया गरिदिनु भएको छ गोबर गणेशलाई। तपाईँले देख्न सक्नुहुन्छ यता हाउसफुल छ आज आठौँ दिनमा। यता आमाहरूको आँखामा आँसु छ, सबैजनाको आँखामा आँसु देख्न सक्नुहुन्छ।
ल ल ल, के कुराले छोयो आमा त्यस्तो आँसु झार्नु भएको छ त?
हामी त फर्स्टबाटै रोएको।
फर्स्टचोटि अहिलेसम्म?
हजुर।
के कुराले चाहिँ अलिक टच गर्यो दिदी फिल्म हेरिरहँदाखेरि?
भन्दा चाहिँ यस्तो के कुराले भन्दा पनि एउटा भनौँ न, आमाहरूको महत्त्व नबुझ्नेहरूलाई चाहिँ यो फिल्म देखाउनु पर्छ क्या। कसरी आफ्नो आमालाई माया गर्नुपर्छ होइन, यो चाहिँ यसमा सिकाएको छ क्या छोराछोरीलाई।
तपाईँलाई बल्छीजीले रो भन्नुभयो कि आफै रुनु भयो? धेरै तैँले रोयो भन्ने आरोप लगाइरहेछन्।
फिल्मले कथाले रुवायो। हजुर,
सामाजिक सञ्जालमा चाहिँ अलि मान्छे लगेर रुवाउन लगायो भन्ने आरोप लगाइरहेको छ।
होइन, त्यस्तो होइन, त्यो डाहा गर्नेहरूले भन्छ।
मैले त दिदीहरूलाई पहिलोचोटि।
हजुर, होइन, यस्तो हुन्छ नि अब, किनभने कि
कसैले रु भन्दा रुने, हाँस भन्दा हाँस्ने हुन्छ।
अहिले प्राय जस्तो चाहिँ कस्तो भने आफ्नो छोराछोरीले चाहिँ आमा बाउलाई कति गरिरहेछ, वृद्ध आश्रममा हालिरहेछ, के के गरिरहेछ। उहाँले चाहिँ कस्तो भने आफ्नो आमालाई यतिको माया गर्नुपर्छ भनेर चाहिँ उहाँले निकाल्नु भएको छ क्या।
बुवा हजुरलाई कस्तो लाग्यो फिल्म?
कल्याण राम्रो होस्।
यस्तो
कस्तो लाग्यो रे हजुरलाई?
मलाई चाहिँ त धेरै धेरै र चाहिँ जीवन कहानीमा चाहिँ धेरै राम्रो लाग्यो।
हजुर।
यस्तो चाहिँ प्रगति गरिरहन् र सबभन्दा ठुलो कुरा रोग नलागुन्, ईश्वरले कल्याण गरून्।
राम्रो,
बुवा रुवायो हजुरलाई?
एकदम एकदम एकदम।
कसको याद आयो?
किन भन्नुहुन्छ भनेदेखि
हामी पनि सधैँ हेर्छौँ उहाँको सिरियल, एउटा पनि फेरि
धेरै धेरै
बल्छीले योपालि फिल्ममा बेसरी रुवाउनु भयो।
खालि बल्छीमा एउटा टोपी र कट्टु कोट कहिले छोड्नुहुन्न नि त उहाँले।
हजुर, उहाँको पहिचानै त्यही हो।
हजुर।
आमालाई कस्तो लाग्यो नि यता? आमालाई राम्रो लाग्यो है।
एकदम राम्रो
के कुरा मन पर्यो नि फिल्म हेरिरहँदाखेरि?
फिल्म हेर्दा त्यसको कथावस्तुहरू सबै मन पर्यो।
कथावस्तु सबै मन पर्यो। ओके, यति बेला धेरै दर्शकहरू बल्छीजीसँग तस्बिर खिचाउन व्यस्त हुनुहुन्छ। चलचित्र हेरिसके पछाडि उहाँहरू साँच्चीकै भावुक हुनुभएको छ। फिल्ममा देखाइएको कथावस्तुले सबैको मन चसक्क बनाएको छ, चिसो बनाएको छ। हामी उहाँहरूसँग पनि केही प्रतिक्रिया लिने गर्छौँ। तपाईँहरूले देखिरहनु भएको छ मध्यरातमा पनि निकै भिडभाड लागिरहेको छ। बाहिर गएर लिउँ क्या।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
हामी त रुइन्जेल भयो नि त नि।
रुनुभयो?
हजुर, नमजा लाग्यो नि त।
नै के कुराले चाहिँ रुनुभयो?
अनि यस्तो आमाको यस्तो दुःख सबै भन्नुभयो नि त।
यस्तो दुःख घटेको छ र?
ए उहिले त्यस्तो दुःख पनि खेपेको छ नि त भाइ। हजुर। होइन,
के सबभन्दा बढी के कुरा मिस गर्नुभयो तपाईँ?
अब बालबच्चाहरू परदेशमा कहाँ कहाँ जाने के हुने अनि हो त्यस्तो कुरामा पनि दुःखी लाग्दछ नि। त्यो आमा बिमारी हुने, हस्पिटल लाने, त्यसमा नमजा लाग्यो नि त।
उहाँ चाहिँ हजुरको छोरी हो?
हजुर।
छोरी तपाईँ?
हजुर।
हजुर।
आमा छोरी हो तपाईँहरू?
हजुर।
ए, तपाईँलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मलाई एकदमै राम्रो लाग्यो।
के कुरा चाहिँ राम्रो लाग्यो?
सबै राम्रो छ ओभरअल।
कतिको रुनुभयो तपाईँ?
अलिअलि।
अलिअलि रुनुभयो?
हजुर।
के कुराले बढी टच? आमा साथमा हुँदाखेरि त धेरै टच हुन्छ नि।
हजुर हजुर, अभियसली।
सानोमा आमाले दुःख गरेको त्यो अलिक हुँदो रहेछ कि।
सानो कुरा कति याद
आइहाल्छ। आमा भन्ने शब्द अब भावुकै छ त्यसै पनि, अनि फिल्म पनि भावुक छ, राम्रो छ।
राम्रो छ।
हजुर।
के भन्न चाहनुहुन्छ अब यो फिल्म नहेरेको दर्शकलाई चाहिँ?
सबैजनाले हेरेर आइदिनु, हेर्नु आइदिनु होला, राम्रो छ एकदमै।
राम्रो छ नि, हेर्न पनि छ नि।
हजुर।
यसमा चाहिँ अब अलिकति हामीलाई आरोप लागेको छ कि घरमा जाने मान्छे रुँदाखेरि चाहिँ बल्छीले पैसा तिरेर रुवायो, रुन लगायो भन्ने छ क्या। तपाईँले चाहिँ के भन्नु?
होइन, त्यस्तो होइन, एकदम रमाइलो भयो, राम्रो भयो, एकदम खुसी छ हामीलाई।
कथाले सोरेर रोएको।
हजुर। राम्रो।
ठिक छ, हजुरलाई धन्यवाद छ। ल, आएर फिल्म हेरिदिनु भयो।
हजुर हजुर, धन्यवाद छ। हजुर।
ल, नरुनुलाई फेरि।
हस्, धन्यवाद। हुन्छ।
आमा, कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो, राम्रो लाग्यो।
ल ठिक छ, धन्यवाद।
यो फिल्मले एकदम मन छोयो।
मन छोयो?
रुको रुको गर्नु भएको थियो।
रुको रुको गर्नु भएको थियो। रुनु भएको थियो? हो, के कुराले चाहिँ मन छोएर रुनुभयो त?
दुखी भए गरिब भए त्यस्तो हुँदो रहेछ भने।
हो, अहिले पनि रुनु हो? नरुनु, म तपाईँलाई रुन चाहन्न।
पनि अझ सफलता तपाईँले धेरै।
तपाईँ कुन ठाउँबाट आउनु भएको?
म बागलुङदेखि आएको।
है, बागलुङबाट आउनु भएको एउटा बल्छी दाई जस्तै तपाईँ पनि एउटा पात्र सङ्घर्ष गरिरहनु भएको होइन?
हजुर हजुर, हो, एकदम राम्रो।
है, एकदम राम्रो है, बल्छी दाईले रुवाइदिनु भयो।
मलाई त त्यो पुल मुनि बसेर खाना आउनुभएको थियो नि, कसम मेरो मुटु नै निस्किया जस्तो भएको थियो। धन्यवाद, राम्रो होस्, 52 दिन 100 दिन मनाउनु।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ?
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो आमा?
राम्रो छ बाबु, राम्रो छ।
मन पर्यो रायो फिल्मले है? आमा बुवालाई छोराछोरीको महत्त्व, छोराछोरीलाई आमा बुवाको महत्त्व बुझाइदियो होइन? के भन्न चाहनुहुन्छ बल्छी दाईलाई?
भाइलाई राम्रो धन्यवाद।
छोराछोरीको याद आयो तपाईँलाई?
आमा अनि आमा बुवा
कथाहरू धेरै राम्रो छ, राम्रो लेखेको, एकदम गहिरो खालको।
सबै नेपालीका छोराछोरीले हेर्नुपर्ने फिल्म हस्, thank you.
हेर्नुपर्ने फिल्म हो यो।
हजुरलाई मन पर्यो?
एकदम
एकदम ठिक छ। सोचेको भन्दा राम्रो छ।
सोचेको भन्दा राम्रो,
एकदम राम्रो।
हस्, कस्तो लाग्यो दाइ?
एकदम राम्रो।
छोयो?
एकदम छोयो
है। दुःख सङ्घर्षलाई तपाईँले गर्नुभएको दुःखसँग कतिको दुःख मेल खायो त?
होइन, मेल खायो लगभग
है। त्यो सङ्घर्षको कथा सबै नेपालीले हेर्नुपर्ने फिल्म हो गोबर गणेश।
फिल्म राम्रो रहेछ, अब हेर्नै पर्ने खालको फिल्म रहेछ, यो चाहिँ सबैले हेर्नु भन्न चाहन्छु म चाहिँ। नानीहरूलाई, आमा बुवा दिदीभाइ सबैले हेर्नु।
Thank you. हस् हस्। कस्तो लाग्यो भाइ?
राम्रो रहेछ।
मन पर्यो? के कुरा मन पर्यो?
मन पर्यो। मलाई चाहिँ त्यो जुन परिवेश दिएको छ नि, हो त्यो चाहिँ राम्रो लाग्यो।
हस्, thank you.
हामीले त बच्चैदेखिको दुःख पायो, धेरै रमाइलो लाग्यो।
धेरै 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 रमाइलो लाग्यो।
है?
यस मुटुभित्र गर्ने कुरा।
हस्, thank you. हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
के कुरा हजुरको लाइफमा चाहिँ यो कहाँनिर रिलेट भयो?
यसको पनि थोरै थोरै मेरो पनि यसमा टच हुन्छ।
हजुर।
मैले पनि यस्तै यस्तै दुःख गरेर आएको हो, यस्तै यो फिल्मको जस्तै गरी दुःख गरेर आएको हो। त्यो भएको कारणले मलाई आफ्नै जीवन कहानीमा मेल खान खान खोज्यो, मैले यस्तै यस्तै दुःख गरेर आएको।
भनेपछि यो फिल्म चाहिँ किन हेर्नुपर्छ, अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो फिल्म हेर्नलाई सबै राम्रो छ, विषयवस्तु पनि राम्रो छ, त्यस कारणले सबैले हेर्दा राम्रो हुन्छ।
अहिलेको यङ के अरे केटाकेटीहरूलाई चाहिँ देखाउनु पर्ने छ के पहिलाको दुःख के हो, अनि म बाबा आमाहरूले कसरी दुःख गरेर सङ्घर्ष गरेर अहिले बच्चाहरूलाई गरिरहेछन् हो, त्यो चाहिँ अहिले भर्खरको बच्चाहरूले हेर्नुपर्ने हो क्या।
हजुरलाई? हस्, thank you. हस्, thank you. हस्, बाबुलाई कस्तो लाग्यो?
हस्, thank you.
एकदम राम्रो।
के भन्न चाहन्छौ?
यो सङ्घर्ष देखेर मम्मीको र बाबाको सङ्घर्ष
बाबा मम्मीको कति माया लाग्छ?
धेरै माया।
के कुरा मन पर्यो फिल्मको?
मेन कुरा त मलाई त्यो आमा, छोराले अब आफ्नो आमाको लागि त्यति दुःख गरेर होइन, अब अन्तिममा सफल भएर आएपछि आफ्नो आमा नहुँदाको पीडा होइन, अब त्यस्तै अब एकदमै राम्रो लाग्यो सबैजना आएर।
फिल्मले रुवायो तपाईँलाई?
हजुर, एकदमै राम्रो लाग्यो।
यति राम्रो मान्छे पनि रुनुभयो?
रुनु चाहिँ रोइनँ, आँसु चाहिँ झर्नु आँटिसकेको थियो, आफूलाई अब एकदम बलियो बनाएर हेरेँ, अब एकदमै राम्रो लाग्यो, सबैजना आएर हेरिदिनु होला।
हजुर, हस्, thank you.
अहिले म भ्लग छु।
सपना तेरो मोबाइलबाट खिच्दैन भाइ, राम्रो।
यता सबैजनाले बल्छी दाईसँग फोटो खिचिरहेका छन्। आज आठौँ दिनमा पनि धेरै दर्शकको माया पाएको छ गोबर गणेशले, तपाईँले देख्न सक्नुहुन्छ। सबैजनाले यसरी बल्छी दाईसँग फोटो खिचिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
ल साथीहरू बिस्तारै बाहिर जानुपर्छ ल। अब